छैन? किन छैन? किन छैन जबरजस्ती छैन? ल भन्नुहोस्, भन्नुहोस्, किन छैन जबरजस्ती? आउँछ, उहाँलाई उहाँ पठाउनुहोस् न त, बोल्ने ठाउँ पठाउनुहोस् न त। कति भयो? कहिले माधवेशी खोलामा फाल्ने फोहोर भन्नुहोस् त, सधैँभरि माधवेशी खोलामा फाल्ने, सिम्ले खोलामा फाल्ने, यही हो फोहोर व्यवस्थापन। सधैँभरि फोहोर। मेरो हात आज कामिरहेको छ, किन भन्दा म यसरी खासमा अब यसरी धेरै म एकदम एग्रेसिभ भएर बोल्ने मान्छे होइन, तर हुनै पर्ने अवस्था भएपछि के गर्ने भन्नु न, भन्नु त। सधैँ प्लास्टिक जलाउने यही हो फोहोर व्यवस्थापन भन्नु त। यो धन सुन्नुहोस्, तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँ एकछिन चुप लाग्नुहोस्।
आशिका तामाङज्यू, हामीले
म भन्न चाहन्छु,
त्यही समस्या समाधानको उद्देश्यले यो
हेर्नुहोस् यहाँ जनप्रतिनिधि एमाले काङ्ग्रेस कुन पार्टीबाट थाहा छैन, जनप्रतिनिधि यस्तो हुन्छ?
आशिका तामाङज्यू,
तपाईँ मेरो एउटा क्वेसनको उहाँले चाहिँ उत्तर दिन सक्नुहुन्न भने यस्तो हुन्छ भन्नुहोस्।
आशिका तामाङज्यू, हामीले
तपाईँ यहाँको एन्सर दिनुहोस्, मेरो एउटा उत्तर दिनुहोस् न तपाईँले।
यही उद्देश्यले कार्यक्रम
ठिक 11वटा गाउँपालिका हेर्ने गाउँपालिका अध्यक्षको चाहिँ जिम्मेवार हुन्छ कि हुँदैन? अब उहाँको जिम्मा लगाउने उहाँ, त्यही भएर उहाँले मलाई बोल्न दिनुहुन्न है। यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुँदैन। लोकतन्त्र होइन, अहिले गणतन्त्र हो, गणतन्त्रमा बोल्न पाउनुपर्छ। यही हो मेरो। र फोहोर व्यवस्थापन म यहीँबाट भन्न चाहन्छु सबैजनालाई, यो मेरो मात्रै समस्या होइन, यो सम्पूर्ण थाक्रे गाउँपालिकाको समस्या हो। र तपाईँहरूको जग्गा फोहोर व्यवस्थापनको लागि जग्गा तपाईँहरूले अबको महिना दिनभित्र तपाईँहरूले रेडी गर्नुपर्छ। तपाईँहरूले त्यो धन व्यवस्थापन लगेर माधवी खोलामा फाल्ने, खोलामा हगेको कुलालाई माधवी खोलामा फाल्ने, प्लास्टिकका त्यो ऊहरू बोका बोका लगेर माधवी खोलामा फाल्ने।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएका गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, 11 वडाकै हुनुहुन्छ सबैजना हुन्, किन आउनुभयो आज नि त्यही पार्टीकै कार्यक्रम। प्रत्येक वर्ष म जर्मनीबाट जहिले थाक्रे गाउँपालिकामा आउँछु, काठमाडौँमा छोडेर पहिला म यहाँ आउँछु। किन भन्दा मलाई थाक्रे गाउँपालिका एकदमै मनपर्छ र मेरो यो जन्मभूमि जस्तै हो। गजुरी गाउँपालिकामा त्यस्तै थियो, फोहोर व्यवस्थापन नभएर कस्तो दुर्गति थियो त्यहाँ। गजुरी गाउँपालिका मैले भनेपछि त्यहाँ चाहिँ अहिले चाहिँ जग्गा किनेर उहाँहरूले यस्तो टिनको पाताले पनि बारेर उहाँहरूले फोहोर व्यवस्थापन गर्न सुरु गर्नुभयो। एक वर्ष भयो। फोहोर पनि रेगुलर उहाँहरूले ट्र्याक्टरले उठाउन आउँछ। अनि खै त थाक्रे गाउँपालिका भन्नु त तपाईँले? वडा अध्यक्षज्यू कहाँ हुनुहुन्छ? हो, वडा अध्यक्षज्यूसँग म होइन, वडा अध्यक्षज्यूसँग म धेरै गर्दिनँ। यसको मेन 11वटा गाउँपालिका हेर्ने गाउँपालिकाको अध्यक्ष आचार्यज्यूले एन्सर दिनुपर्छ मलाई। भन्नुहोस्, भन्नुहोस्। आचार्यज्यूले लेख्नै पर्दैन, त्यो उहाँले एन्सर दिनुपर्छ। होइन, पहिले भन्नु न, उहाँले भन्नु पर्यो, उहाँलाई उहाँ छ नि। किन जबरजस्ती छैन? किन छैन? किन छैन जबरजस्ती छैन? ल भन्नुहोस्, भन्नुहोस्, किन छैन जबरजस्ती? आउँछ, उहाँलाई उहाँ पठाउनुहोस् न त, बोल्ने ठाउँ पठाउनुहोस् न त। कति भयो? कहिले माधवेशी खोलामा फाल्ने फोहोर भन्नुहोस् त, सधैँभरि माधवेशी खोलामा फाल्ने, सिम्ले खोलामा फाल्ने, यही हो फोहोर व्यवस्थापन। सधैँभरि फोहोर। मेरो हात आज कामिरहेको छ, किन भन्दा म यसरी खासमा अब यसरी धेरै म एकदम एग्रेसिभ भएर बोल्ने मान्छे होइन, तर हुनै पर्ने अवस्था भएपछि के गर्ने भन्नु न, भन्नु त। सधैँ प्लास्टिक जलाउने यही हो फोहोर व्यवस्थापन भन्नु त। यो धन सुन्नुहोस्, तपाईँ एकछिन चुप लाग्नुहोस्, तपाईँ एकछिन चुप लाग्नुहोस्।
आशिका तामाङज्यू, हामीले
म भन्न चाहन्छु,
त्यही समस्या समाधानको उद्देश्यले यो
हेर्नुहोस् यहाँ जनप्रतिनिधि एमाले काङ्ग्रेस कुन पार्टीबाट थाहा छैन, जनप्रतिनिधि यस्तो हुन्छ?
आशिका तामाङज्यू,
तपाईँ मेरो एउटा क्वेसनको उहाँले चाहिँ उत्तर दिन सक्नुहुन्न भने यस्तो हुन्छ भन्नुहोस्।
आशिका तामाङज्यू, हामीले
तपाईँ यहाँको एन्सर दिनुहोस्, मेरो
यही उद्देश्यले कार्यक्रम।
तपाईँहरूलाई मैले भेट्नलाई यही हो, तपाईँलाई भेट्न पाउने मैले भनेको, नत्र भने उहाँ आउने दिन भनेपछि तामझाम मारेर पार्टीको काम हो कि अरू के को काम हो कि के को आजै मात्रै होला सायद जनताहरूले सबैले देखेको आजै हो जनप्रतिनिधिलाई। विगत अब आज यो प्रोग्राम छ भनेर मात्रै देखा, नत्र तपाईँहरू काम लिएर जानुहोस् त, तामझाम मारेर कता कता पार्टीको कार्यक्रममा हुन्छ कि? भन्नुहोस् भन्नुहोस्। म जर्मनीबाट हो, कतिपल्ट चाहिँ मैले कतिपल्ट चाहिँ आएँ मैले होइन, उहाँ काठमाडौँबाट धुलो खाँदै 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 आएँ, कतिपल्ट भेट्न आएँ, कसैलाई पनि भेटिनँ। उहाँलाई भेटेँ, उहाँ एकदम राम्रो वडा अध्यक्षज्यू हुन्छ। त्यही भएर मैले उहाँबाट चाहिँ मैले किनभने उहाँ त एउटा वडा हेर्नुहुन्छ नि त, तर मुख्य 11वटा गाउँपालिका हेर्ने गाउँपालिका अध्यक्षको चाहिँ जिम्मेवार हुन्छ कि हुँदैन? अब उहाँको जिम्मा लगाउने उहाँ, त्यही भएर उहाँले मलाई बोल्न दिनुहुन्न है। यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुँदैन। लोकतन्त्र होइन, अहिले गणतन्त्र हो, गणतन्त्रमा बोल्न पाउनुपर्छ, यही हो मेरो। र फोहोर व्यवस्थापन र यहीँबाट भन्न चाहन्छु सबैजनालाई, यो मेरो मात्रै समस्या होइन, यो सम्पूर्ण थाक्रे गाउँपालिकाको समस्या हो। र तपाईँहरूको जग्गा फोहोर व्यवस्थापनको लागि जग्गा तपाईँहरूले अबको महिना दिनभित्र तपाईँहरूले रेडी गर्नुपर्छ। तपाईँहरूले त्यो घर व्यवस्थापन माध्यम खोलामा फाल्ने, खोलामा हगेको कुलाहरू माध्यम खोलामा फाल्ने, प्लास्टिकका त्यो ऊहरू पोका पोका लगेर माध्यम फाल्ने। कति वर्ष काठमाडौँबाट कति दिन टाढा छ र यो काठमाडौँमा कति गएर फोहोर व्यवस्थापन राम्रो भएको छ यहाँ खोइ सबै मान्छे खोलामा लगेर फाल्ने, यो भएन, यो यस्तो तरिकाले हुँदैन। यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। एक महिनाभित्र के अरे जग्गा तपाईँहरूले लिनु पर्यो, कुहिनी नकुहिनी प्लास्टिक जन्ने त्यो फोहोरको व्यवस्थापन हुनु पर्यो। कुहिनी फोहोर लगेर कम्पोस्ट मलमा बनाउने हो कि के गर्ने हो, त्यो लागि छुट्टै जग्गा चाहियो। र नकुहिनीको लागि प्लास्टिक गर्ने कुराको लागि तपाईँको बिक्री हुने प्लास्टिक कुराहरू चाहिँ बिक्री हुनु पर्यो, नबिक्री हुने त्यसलाई कसरी व्यवस्थापन। मैले अझ सोलुसन धेरै ल्याएको छु। मैले इन्सिनेटर मेसिनबाट चाहिँ तपाईँको यो जुन बिक्री नहुने फोहोरहरू हुन्छ नि, जस्तै गुटकाको खोल, चाउचाउको खोलहरू जुन बिक्री नहुने, त्यस्तो त्यो भैयाले नलाने, जो कबाडी दाइहरूले नलाने फोहोरहरू, त्यसलाई नष्ट गर्ने मेसिन कति नै पर्छ र जम्मा 55 लाख पर्छ। तर यहाँ सुन्नुभयो, यहाँ सबले हजुर नमस्ते गर्यो भने उहाँहरूले चाहिँ मान्नुहुन्छ, कुरा सुन्नुहुन्छ। तर यसरी कुरा राख्यो, जनताको तितो सत्य कुरा राख्यो भने तर उहाँहरूले सुन्न सक्नुहुन्न है। यही भन्दै चाहन्छु म। अब सायद उहाँ त मलाई अब अहिले यति भनेपछि सायद उहाँले त मेरो नाम पनि लिन चाहनुहुन्न होला, I know very well. र मलाई पनि केही पनि छैन, तपाईँहरूको समस्या मैले राखिरहेको छु। र सबैजना सुतेर नबस्ने, एक महिनाभित्रमा तपाईँहरूको चाहिँ हुनु पर्यो है। फोहोर जग्गा लिनु पर्यो, आफैले गर्नु पर्यो। जग्गा पनि जनताले दिने होइन। अनि सुन्नुहोस् है, फोहोर व्यवस्था पनि जनताले गर्नुपर्ने। अनि होइन भने किन त त्यो नेतालाई मात्रै त्यो के अरे वडा अध्यक्षलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई भोट त किन दिने भन्नु त? किन दिने भोट? किन दिने भोट? काम नगर्ने भए भोट किन दिने? काम हुनु पर्यो, त्यति भन्न आएको मलाई। मलाई उहाँसँग कुनै व्यक्तिगत रिफिजिङ छैन, मलाई उहाँको नाम पनि थाहा छैन र मेरो नाम उहाँलाई पनि थाहा छैन। यति भन्दै मेरो दुईटा एक शब्द यहीँ चाहन्छु। र वडा अध्यक्षज्यू आचार्यज्यूले उहाँ गएर चाहिँ अहिले सबैजनाको अगाडि उत्तर दिनुपर्छ र तपाईँले बोल्नुभएको कुरा स्वयं मैले पनि लाग्नेछ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.